यतिखेर हाम्रो बिचमा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
नमस्कार ऋषि, नमस्कार नमस्कार।
आराम हुनुहुन्छ? ठिक छ?
या ल भन्नुहोस्।
मौसम चिसिएको छ होइन?
एकदम चिसो, कुरै छैन, एकदम चिसो
मधेसमा त समस्या परिसक्यो, त्यहाँ शीतलहर छ, धेरै मान्छेहरूको पीडा छ,
हो हो छ।
जनताहरूलाई साथ दिनु पर्यो, जनताहरूलाई बचाउनु पर्यो। राज्य संयन्त्र कति सक्रिय भएको छ?
राज्य संयन्त्रण भन्ने कुरा ऋषिजी अलिअलि भन्न गाह्रो छ। राज्य संयन्त्रण चाहिँ नि जेन्युन जनताको लागि त मैले देख्दै देख्दिनँ नि। यो त खालि माथिल्लो तहको व्यक्तिहरूको मात्रै कुरा हुन्छ, जहिले पनि त्यस्तै मात्रै कुरा हुन्छ। हेर्नुहोस्, पीडितहरूको त केही कुरै हुँदैन। पीडितको लागि कुरै नभएपछि कसरी अगाडि बढ्छ भन्नुहोस् त मलाई।
मैले त पीडितहरूको बारेमा बोलिराखेको छु बिहानदेखि बेलुकासम्म। पीडितलाई न्याय चाहियो, सहकारी पीडितलाई न्याय चाहियो, मैले बारम्बार भनेको छु।
तपाईँले त बोल्नु भएको छ, तपाईँ त बोल्नुसम्म बोल्नु, तपाईँ त गाउँ गाउँ गइकन पनि सबै बुझेर आएर बोल्नु भएको छ। तपाईँको त म देख्दैछु, तपाईँ एउटा थोरै मान्छे मध्येमा तपाईँ एकजना हुनुहुन्छ जो चाहिँ नि सधैँ पीडितलाई बोलेको छ। तर सरकारले बोल्न पर्ने हो, सरकारले गर्न पर्ने हो त, बोल्ने पनि होइन, गर्न पर्ने, के पनि गरेको छैन नि त। बिल्कुल सरकार निकममा पारेर बसेको छ। जनताको लागि त सरकार निकममा छ हो, ठुल्ठुला मान्छेको लागि काम गरिरहेको छ।
ठुल्ठुला उद्योगपति व्यापारीको लागि चाहिँ काम भयो। अब
होइन, उद्योग पनि होइन। अब भन्नु, अब त्यही सहकारी कुरा गर्ने हो भनेदेखि विचार गर्नुहोस्, 17,000 मान्छे पोखरामा पीडित छन् सहकारीको, 76,000 मान्छे मुलुकभरि सहकारीमा पीडित छन्। तिनको बारेमा एक शब्द न कुनै नेता न कुनै गभर्मेन्ट बोल्छ। तर बोल्छ चाहिँ कसलाई? रवि लामिछानेको लागि बोल्छन्। भेरी गुड, बोल्नु ठिक छ, तर 17,000 एकातिर, 76,000 एकातिर, एउटा व्यक्ति एकातिर, त्यस्तो कहीँ लपसाइडेड पनि कहीँ हुन्छ?
होइन, पीडितको बारेमा कोही बोल्दैन, पीडितहरूलाई न्याय चाहियो भनेर कुनै पार्टीले बोलेन क्या।
कसैले बोल्न कुनै त्यसमा छैन।
सहकारीको बारेमा आज तपाईँले गम्भीर प्रश्न उठाउनु भयो होइन? मैले त बारम्बार भनेको छु, सहकारी पीडितलाई न्याय दिन कोही पनि तयार छैन, कुनै पनि पोलिटिकल पार्टी
हेर्नुहोस् न, सरकारी पीडित हेर्नु, पीडितमा कति रकम भइसक्यो हेर्नुहोस्, कति किसिमका बाढी पीडित, भैँचालो पीडित, जनमुक्ति त्यो मुक्ति बेलाको चाहिँ त्यो युद्धको टाइमको पीडित पनि, अहिलेको सहकारी पीडित, मिटर ब्याजी पीडित, उखु किसान पीडित, मल किसान पीडित, माने अब घरबार छोडेर चाहिँ विदेशमा काम गर्न जानुपर्ने पीडित, यतिसम्म पीडितमा छन् हेर्नुहोस्। तर कुनै कतै पनि त्यो त्यसको लागि समाधान गर्ने कतै पनि सोच छैन। हेर्नुहोस् त, त्यो पलायन भएकालाई चाहिँ कसरी यहीँ राखौँ, उद्योग कसरी खोलौँ यहाँ, यिनलाई कृषि कसरी हेल्प गरौँ, त्यो केही पनि छैन। अब सहकारीको हेर्नुहोस् त, यस्तो पीडामा मान्छेको जिन्दगीभरको सर्वस्व चाहिँ नि उनको चाहिँ नि सबै चाहिँ नि पैसा खत्तम भएको छ। तर हामी कुरा गर्छौँ खालि रवि लामिछाने, उनलाई अन्याय भएको छ कि छैन, उनलाई दुःख दिएको छ कि छैन, उनलाई किन यहाँ पुऱ्यायो के भने क्या हो यो?
होइन, एउटा व्यक्तिको बारेमा मात्रै मुलुकमा बहस हुन्छ क्या, गलत हो, त्यो गलत हो
माने बस त्यही हो। किन भने थाहा छ? किन थाहा छ? 21वटा सिट, पार्लियामेन्टमा 21 सिट। यी सबै लोभी पापीहरू जुन छन् यो पोलिटिकल नेताहरू, उनले कुन बेला कोसँग समीकरण चेन्ज गर्नुपर्छ त्यस बेलामा चाहिँ त्यो 21 सिट चाहिँ म्याजिक बुलेट भइरहेको छ, त्यति मात्रै हो।
सत्ताको लागि।
सत्ताको लागि अरू के हुन्थ्यो? सत्ताको लागि अरू केही पनि होइन। यो चाहिँ अन्याय हो।
अब काङ्ग्रेस एमालेसँग त दुईटै मत छ त, अहिले किन सत्ताको लागि बार्गेनिङ गरिरहेछ?
हेर्नुहोस्, कुरा के भने अहिले बार्गेनिङ गरेको छैन त उसले चाहिँ आफ्नो ब्याङ्क ब्यालेन्स राखिरहेको छ भने कुनै बेला त्यो युज गर्न पाइन्छ कि, कुनै बेला चाहिँ परिहाल्यो भने त ओलीलाई पऱ्यो हो कि प्रचण्डलाई पर्दोस् कि जसलाई देउवालाई पर्दा कि, त्यो 21 सिट यति महत्त्वपूर्ण हुन जान्छ त्यो बेलामा। अहिले त दुईटा ठुल्ठुला पार्टी मिलेका छन्, भोलि त्यो चाहिँ समीकरण बाइचान्स भङ्ग भयो भने हुने चान्स त म देख्दिनँ अहिले। त्यही भयो भने त्यो 21 सिट त म्याजिक बुलेट भयो नि त, अनिखेर त म्याजिक बुलेट अनिखेर त
अब तपाईँले हेर्नु भएको छ, जस्तो पीडितहरूको पीडा पोखरामा डरलाग्दो छ, उनीहरू रोइरहेछन्, हामीले न्याय पाएनौँ, आन्दोलन गरिरहेछन्, अदालतले एउटा निर्णय गरिदियो होइन?
हो हो हो।
अब अदालतको निर्णयलाई लिएर पनि व्यापक रूपमा बहस भयो, निर्दोष हो दोषी हो भनेर। अब रिपोर्टर्स क्लबमा तपाईँले पनि आफ्नो कुरा राख्नुभयो, दिनेश त्रिपाठीले पनि राख्नुभयो।
त्यो त बिल्कुल
अब तपाईँ जनतालाई के बताउनुहोस् भन्दाखेरि वास्तविकता के हो?
एक्चुअली कुरा के भने यो भर्खर मुद्दा सुरुवात भयो। बहस केमा मात्रै भएको भने रवि लामिछानेलाई हिरासतमा राखेर गर्ने कि उनको मौखिक जमानतमा छोड्ने कि या धरोटी दिएर छोड्ने, उनलाई छोडेर मुद्दा चाहिँ नि अब चलाउने। अब पो चल्छ त मुद्दा, उनमाथि यत्रो यत्रो काण्डको मुद्दा छ, यति मान्छे मरेका छन्, पैसा यिनले खाएका छन्, अब त्यो सबै मुद्दा अब पो चल्छ त। सो यहाँ कुनै उनको जित भएको होइन। त्यसमा पनि कोर्टले के भन्यो, इन्डिपेन्डेन्ट एउटा चाहिँ एउटा जनजाति खालको चाहिँ जजले के भनेको छ भनेदेखि उनीलाई अहिले निर्दोष साबित गर्ने ठाउँ नै छैन अहिले भनिकन भनिदिएको छ।
र 76,000 हो कि 75 लाख चाहिँ त धरोटीमा छोएको छ। यसको मतलब त्यो जजले पनि सङ्केत दियो कि चाहिँ नि यो मान्छे दोषी चाहिँ छ, तर अब जो मुद्दा चल्दाखेरि जे हुन्छ हेरौँ भनेर त्यो दिएछ। अब यहाँ चाहिँ चिच्याए चाहिँ ए हाम्रो जित भनेर त्यो बेकार कुरा हो, त्यो एब्सोल्युट ननसेन्स हो त्यो।
जित भयो, अब विजय उत्सवै मनाए राष्ट्रिय जनता पार्टीका नेताहरूले, कार्यकर्ताले।
उनको त हेर्नु साइबर सेना नै छ भन्ने सुन्छु म, उनको त साइबर सेना छ, यसरी लागेका छन् कसरी त्यो उसको विरोध गर्ने बित्तिकै यसरी खनिन्छ। अस्ति दिनेश त्रिपाठीले भन्नुभयो नि यस्तो अश्लील अश्लील गाली उनलाई दिएछन् उनले चाहिँ नि उनको यो बहस गर्दाखेरि कि चाहिँ नि भने रवि लामिछाने अगेन्स्टमा बोल्दाखेरि उनले यस्तो यस्तो गाली आएर हजारौँ हजारौँ चाहिँ गाली आएर उनले भने साइबर सेना उनको छ, उनले हामीलाई अट्याक गरे भनेर भनिहाल्ने। यो त यो अहिले हेर्दाखेरि त कम्प्लिट पैसाको खेल छ, पावरको खेल छ र यसमा सरकार चाहिँ नि जुन हाम्रो सरकार छ ऊ कम्प्लिट चाहिँ नि आफ्नो चाहिँ नि पावर, आफ्नो चाहिँ नि सत्ता समीकरण, या कुन बेला सत्ता ढल्ला या कुन बेला सत्ता कोसँग जोइन गर्न पर्ला भनेर त्यो 21 सिटको पछि लागेका छन्, न कि 17,000 जनताको, न कि 76,000 जनताको, न त कुनै पनि पिँढीको पक्षमा सरकार छैन, एउटा व्यक्तिको पछि सरकार छ अहिले।
होइन, हाम्रो देशमा छ नि अब संसदको अधिवेशन अझै पनि प्रधानमन्त्रीले बोलाउनु भएन हिउँदो अधिवेशन। अब अध्यादेश ल्याएर देशमा शासन गर्ने काम कसैले गर्नु हुँदैन, मैले बारम्बार भनेको छु।
हो।
अब देश अध्यादेशमा चल्नु हुँदैन। हाम्रो देशमा लोकतान्त्रिक व्यवस्था त छ नि, तपाईँहरूले ल्याएको व्यवस्था हो, हामी सबैले भनौँ न, होइन?
हो रसीजी, तपाईँ बताउँ, तपाईँले मान्नुहुन्छ, म मान्दछु।
त्यो कुरा मान्नुहुन्छ नि?
हामी चाहिँ नि डेफिनेटली डेमोक्रेसी चाहन्छौँ। तपाईँ पनि सायद 46 सालदेखि लाग्नु भएको छ, म पनि 36 सालदेखि लागेको हुँ। तर यहाँ ओली कुन पार्टीको? कम्युनिस्ट पार्टी होइन। प्रचण्ड कुन पार्टीको? उग्र कम्युनिस्ट होइन। यिनीहरूको एक्चुअली कम्युनिस्टहरूले डेमोक्रेसी पार्लियामेन्ट सिस्टम मानेका छन्। मार्क्स, लेनिन, माओ कसले मानेको छन्? ओलीको भित्री मनमा देखिहाल्नुभयो, पहिले संसद विघटन गर्छ दुईचोटि, यतापट्टि आएर अहिले पार्लियामेन्ट छ, मान्छे छन्, पैसा खाएका छन्, हाम्रो भत्ता खाएर बसिरहेका छन्, उनले काम गर्न नदिएर पार्लियामेन्ट नबोलाएर अध्यादेश गरेको मतलब कम्युनिस्ट विचार उनको मनमा तानाशाही नै विचार छ। ओलीले जसरी आफ्नो आफ्नो पार्टीमा तानाशाह चलाएको छ, उसले त्यो कुरा चाहिँ मुलुकमाथि पनि त्यही कुरा चलाउन खोजिरहेको छ। त्यसरी ओलीको यो रवैया चाहिँ नि आफ्नो उनको पार्टीलाई त कम्प्लिटली कमजोर पार्यो। यसले नेपाललाई पनि हानि गर्छ कि आजको दिनमा प्रश्न देखियो, संसद विघटन गर्छ एक जमानामा, अहिले आएर अध्यादेशमा चलाउँछ, पार्लियामेन्ट बस्न ठिक्क परिरहेको छ, त्यो बस्न दिँदैनन्। कस्तो अन्याय हो यो, यो त लोकतान्त्रिक अलोकतान्त्रिक कुरा हो,
होइन, हाम्रो देशमा छ नि अब समस्या छ, सरकार गम्भीर भएन। तपाईँलाई यो सरकारको विकल्प अहिले नै आउला? अर्को विकल्प केपी शर्मा ओलीको विकल्प अहिले देखिँदैन फेरि।
असम्भव, अहिले आउँदैन। किनभनेदेखि आउँदैन, किनभनेदेखि कङ्ग्रेसको तपाईँ सेकेन्ड थर्ड ऱ्याङ्क शेखर कोइरालाले जति कराए पनि देउवाजी अहिले कम्प्लिटली ओलीतर्फ हुनुहुन्छ। देउवालाई सुरुक्क ओलीले चाहिँ नि 1.5 वर्षमा चाहिँ नि मलाई प्रधानमन्त्रीको पद तत्त्वमा दिन्छ भन्ने मलाई परेछ। त्यसलाई उहाँ यति पनि चाहिँ नि त्यसलाई अप्ठ्यारोमा पार्न चाहनुहुन्न। त्यसैले कङ्ग्रेसभित्र जतिसुकै जे गाउँ गाउँ अगेन्स्टमा भए पनि देउवाजी अहिले कम्प्लिट ओलीको चाहिँ चरणमा हुनुहुन्छ, ओलीको पाउमा पर्नु भएको छ। उनी ओलीलाई अहिले डिस्टर्ब गर्न चाहँदैनन्। त्यसैले यो अहिले कङ्ग्रेस भनेको त ओली सर्वे सर्वा त देउवा नै देखिसक्यो, अब त देखि नै सक्यो भनेदेखि होइन, विकल्प होइन, विकल्प त छ।
होइन, शेरबहादुर देउवाको विकल्पै छैन।
शेरबहादुर देउवाको विकल्प हुनै पर्थ्यो भने उसले त कङ्ग्रेस डुबाइसक्यो, कङ्ग्रेसको फिलोसफी डुबाइसक्यो, कङ्ग्रेसलाई भाइ कम्युनिस्ट बनाइसक्यो यो देउवाले त। उनको विकल्प आउनै पर्थ्यो, शेखर जस्तो आउनु पर्थ्यो। तर शेखर जस्ता धोका दिए उनकै चाहिँ ठुला ठुला नेताहरूले आफ्नो पार्टी, किनभने देउवाले उनलाई चाहिँ ललिपप खुवाइदियो। रामचन्द्र पौडेल, विमल निधि, प्रकाश चन्द्र सिंह, प्रकाश मान सिंह। अब अहिले आएर म सुन्छु गगन थापालाई पनि तिमी अब नेक्स्ट अध्यक्षमा तिमी नै उठ भनेर उसले चाहिँ उक्साइरहेको छ शेखरको ग्रुपबाट।
होइन, गगन थापा पनि शेरबहादुर देउवाकै लाइनमा गइसक्नुभयो, सरकारको विकल्प छैन भनिसक्नुभयो उहाँले।
हेर्नुहोस्, त्यही भन्छु नि, कस्तो चलाकी हो देउवाको चाहिँ नि, खालि षड्यन्त्र गरेर शेखर अहिले साँच्ची नै भयो भने बागडोरलाई समात्नु पर्थ्यो शेखरले नै हो, किनभने उसले मात्रै कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेको छ। ऊ र उसको सानो ग्रुप छ, उसले बोकेको थियो। अब गगन थापाले बोके जस्तो लागेको थियो, तर देउवाले उसलाई चाहिँ नि किन्न किन्न खोजे जस्तो लाग्छ मलाई। अब किनिन्छ कि किनिन्न हेरौँ, अब गगन थापाले के गर्छ, उनी पनि बेइमानीमा ठहरिने हो कि या विशुद्ध रूपमा कङ्ग्रेसको फिलोसफी बोक्ने व्यक्तिमा ठहरिने हो, त्यो उनको जिम्मा हो।
तपाईँलाई थाहा छैन, तपाईँले चिनेको गगन थापा कस्तो व्यक्ति हो त?
गगन थापा हामीले 46 सालदेखि देखा हो, मान्छे एकदम राम्रो, खुब राम्रो काम गरेको, कङ्ग्रेसको जेन्युन कार्यकर्ता हो, त्यो सबै ठिक थियो। अहिले पनि आएर गगन थापा माने क्यारिजमा छ, उसले मान्छेलाई कन्भिन्स गर्न सक्छ, बोली उसको एकदम राम्रो छ, तर उसले बोलेको कुरा कहिले पनि कम्प्लिट गर्न सक्दो रहन्छ। अहिले उसले पार्लियामेन्ट हालसालको कुरा गरौँ, पार्लियामेन्टमा के भने हामीसँग रवि लामिछानेको अगेन्स्टमा यति यति हामी प्रमाण छ, प्रमाण दिए त देखिएन, त्यति प्रमाण देखिए भए उनले दिएका त्यस्तो कडा प्रमाण थियो भनेदेखि त त्यो भए चाहिँ रवि लामिछाने यति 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 60 दिन त हिरासतमा राख्न पर्ने थिएन। त्यसमाथि फेरि अहिले पनि मान्छे सोचिरहेको छ, खै त प्रमाण देखाउनु त हामीलाई, मैले त्यहाँ कमिसनमा दिएँ, पार्लियामेन्ट कमिसनमा दिएँ भने त हामीले हेर्दाखेरि त त्यो दिएको भए हामी खास केही देख्दैनौँ। उनले त पब्लिकमा किन भनेनन्? पब्लिकमा भन्नु पर्थ्यो हामीलाई प्रेस कन्फरेन्स गरेर बताउनु पर्थ्यो, तपाईँ यस्तो व्यक्तिलाई रिपोर्टर्स क्लबमा बोलिदिनु पर्थ्यो, त बोलेनन् भने मतलब उनको चाहिँ बोलीमा ठेगान छैन। तर अहिले हेर्दाखेरि चाहिँ नि कतै कतै चाहिँ देउवाकोतिर ढल्केर चाहिँ नि शेखरलाई धोका पो दिन्छन् कि भन्ने कताका शङ्का चाहिँ पर्न आँटेछ। त्यस्तो नहोस्, किनभने शेखरले अब बागडोर लिनुपर्ने हो कङ्ग्रेसको, अब त्यो भएन भनेदेखि त कङ्ग्रेस डुब्यो, कम्प्लिट डुब्यो,
शेखर कोइराला सभापति भएन भने कङ्ग्रेस डुब्यो।
एब्सोल्युट डुब्यो। अब शेखर कोइराला भएन, किनभने एउटै व्यक्ति र उसको समूह मात्रै छ जसले चाहिँ बीपीको सिद्धान्त, गणेशमान, कृष्ण भट्टराई, सुवर्णको सिद्धान्त बोकेका छन्। देउवाले त कम्प्लिटली कङ्ग्रेसलाई त कि माओवादीको झन्डाको मन्त्री ल्याइसक्यो कि एमालेको झन्डामा, खालि स्वार्थको लागि भनेदेखि अब त्यो देउवाले त्यो कङ्ग्रेस डुबाइसक्यो। अब उसको आसेपासेकाले अब त्यो गर्न, त्यो उनीहरू त्यही लाइनमा चल्ने हुन्। त शेखरले अहिलेसम्म पदमा गएको छैन, पद देऊ भनेको छैन, उसलाई यस्तो चाहिँ बेइज्जत गर्यो देउवाले, उसले लडिकन 40% सिट ल्याएको व्यक्तिलाई कङ्ग्रेसको माथिल्लो तहमा कहीँ पनि स्पेस दिएन। हेर्नुहोस् त, जब गिरिजाले देउवालाई दिएको थियो ल उनको अगेन्स्टमा लड्दाखेरि हार्दाखेरि त गिरिजाले देउवालाई एकदम महत्त्वपूर्ण स्थान दिएको थियो, त देउवाले शेखर त्यो पनि सो शेखरलाई चाहिँ नि एकदम गर्नुसम्म बेइज्जत गरिरहेको छ देउवाले। तर शेखर अडिग भएर बसेको छ, उसको रगतमा पुरा पोलिटिक्स छ, ऊ कङ्ग्रेस सिद्धान्त बोकेर हिँडेको छ, उनले बागडोर समातेन भनेदेखि अब कङ्ग्रेस डुब्यो।
डाक्टर साहब, अहिले काङ्ग्रेसमा तीनजना नेताहरूको सुपुत्रहरू एक ठाउँमा आए। बीपी कोइरालाको सुपुत्र,
छैनन्, छैन,
महेन्द्र निधिको सुपुत्र, गणेशमान सिंहको सुपुत्र एक ठाउँमा आउनु, प्रकाशमान सिंह, शशाङ्क कोइराला र विभिन्न निधि मिलेर अब काङ्ग्रेस हाँक्न सक्नुहुन्छ उहाँहरूले?
असम्भव। शशाङ्कको त मैले के देखेँ भने आखिर हेर्नुहोस्, शेखर त बीपीको भतिजो मात्रै हो, त हेर्नुहोस् कसरी चाहिँ उसले कङ्ग्रेसको सिद्धान्त अझ पनि बोकेर हिँडिरहेको छ। शशाङ्क के गरिरहेछ? ऊ त पुरा देउवाले यतिसम्म अन्याय गर्छ नि, बीपीको सिद्धान्त खत्तम पारेर कम्युनिस्ट एमाले र माओवादीसँग मिल्न जाँदाखेरि शशाङ्क पुरा उसैसँग मिलेछ। सुजाता कोइराला हेर्नुहोस् त तटस्थ बस्दिन। अस्ति शेखरले यो देउवासँग लड्दाखेरि यिनीहरूले साथ दिनु पर्थ्यो पर्दैन त भन्नुहोस् मलाई, साथ दिनु पर्थ्यो। कङ्ग्रेसको फिलोसफीमा विश्वास गरे भए शशाङ्कले त खास गरिकन र सुजाताले पनि दिएनन्, कम्प्लिट दिएनन्। भनेपछि यिनीहरू त यी त सबै अब प्रकाश मान सिंह, विमल निधि भन्नुहोस् न, यिनीहरू त शेखरलाई धोका दिएका हुन् पहिले। अब शशाङ्कले के भनिरहेको छ, उसलाई धोका दिन्न भनिरहेको छ। त्यो भने यो त यिनीहरू चाहिँ अपर्च्युनिस्ट हुन्, कम्प्लिट अवसरवादी हुन्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा समस्याको समाधान गर्नको लागि दलहरूको बिचमा एकता भएन भने अब विकल्प के त?
विकल्प हेर्नु अरू उपाय छैन। अब यो नेताले गर्न चाहँदैनमा थाहा छ, गर्दैनमा थाहा छ, त यो सिस्टम, यो संसदीय व्यवस्था, यो हाम्रो अहिलेको लोकतन्त्र बचाउने हो भने, लोकतन्त्रलाई बलियो पार्ने हो भने हामीले यो अहिले हामीले अपनाएको संसदीय व्यवस्था जसले खालि भ्रष्टाचारलाई मात्रै निम्ताइदियो, भ्रष्टाचारलाई मात्रै प्रोत्साहन दियो, यसलाई हटाएर हामीले कार्यकारीतिर अब तत्काल जान पर्यो। या त कार्यकारी राष्ट्रपति या त कार्यकारी प्रधानमन्त्री, त्यतातिर गएर कमसेकम मन्त्रीहरू पार्लियामेन्टमा लिन नपर्ने र सानो पार्लियामेन्ट र प्रदेशलाई अब हटाइदिने, त्यति गरेर स्थानीयलाई बलियो गऱ्यो भनेदेखि मात्रै अब हाम्रो डेमोक्रेसी नेपालमा बच्छ। त्यति गरेन भनेदेखि यो parliament has become a den for corruption र करप्सनले पार्लियामेन्टलाई प्रोत्साहन दिइरहेको छ। त्यो अवस्था भइदियो जबकि यो पार्लियामेन्ट सिस्टम संसारमा राम्रो चलेको छ, नेपालमा चाहिँ नि लोभी पापी नेताहरूले गरेर यसलाई कम्प्लिटली करप्ट बनाइदिए र यसले करप्सन धानेर लगाएको छ। त्यसले अब यो सिस्टम तत्काल नफ्याँकिदिएको हुँदैन त यिनीहरू फ्याँक्दैनन्, किनभने सबै मिलेर काले काले मिलेर खाउँ भाले मुलुकको चाहिँ नि सम्पत्तिमा चाहिँ नि एउटा मात्रै गएर जित्यो भने त यिनीहरू खान पाउँदैनन्, प्याक्क मुख बाएर बस्छन्। त्यसले यी कोही पनि मान्दैन, तर गर्न पर्ने त्यो जनताले यतातिर अब सोच चाहिँ पर्यो।
होइन, प्रचण्डले सरकारको विकल्प दिन्छु, नयाँ गठबन्धन बनाउँछु भनेर भन्नुभयो, त्यो सम्भव छ?
प्रचण्डको कुरा इलेक्सन अगाडि म त अब राष्ट्रपतिको लागि कार्यकारी लड्छु, जब जितेर आएँ तत्काल प्रधानमन्त्रीको पद पाएँ, त्यो हरायो। अहिले फेरि चाहिँ नि भनेको चाहिँ म राष्ट्रपतिको पदको लागि लड्छु भने कार्यकारीको लागि त उनको अस्ति प्रतिवेदनमा चाहिँ नि कहीँ पनि त्यो मेन्सन पनि छैन, त्यो कार्यकारी राष्ट्रपतितिर त मेन्सन पनि छैन, किनभने उनले बुझिसके त्यो गर्ने बित्तिकै उनीहरू जित्नेवाला छैनन्, उनले नजित्यो खतम भइहाल्यो, उनले के मतलब। त्यसैले यो कुनै पनि अहिलेका माथिल्लो तहका नेताहरू कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री कार्यकारी गयो भनेदेखि देशव्यापी चुनिने हिम्मत कसैको पनि छैन, यिनीहरू सबै हार्छन्, त्यसैले उनीहरू कोही पनि चाहँदैनन्
प्रत्यक्ष निर्वाचित राष्ट्रपति कोही पनि चाहँदैन।
कुनै पनि। यिनीहरू अब हेर्नु यसमा के हुन्छ, युवाहरू चान्स पाउँथे, बालले चान्स पाउँथ्यो, इनफ्याक्ट राजाले पनि स्पेस पाउँथ्यो यहाँ, भन्नुहोस् न मलाई, उसले पनि लड्न पाउँथ्यो। अब भन्नु डर छुरेर के चाहिँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ फर इक्जाम्पल, मैले हेर्नुहोस् ऋषि मलाई तपाईँलाई बताउँछु म, तपाईँ पनि क्यान्डिडेट हो, तपाईँ आफूलाई सानोतिनो नम्बर टाल्नु, तपाईँले जसरी अहिले मुलुकको चाहिँ हेरिरहनु भएको छ, लडिरहनु भएको छ, तपाईँ पनि क्यान्डिडेट हो। त्यसैले सन्दीप रुइत होला कि अनुराधा कोइराला होला कि क्रिकेट बरु पारस खड्का होला कि क्रिकेट काम गरेर देखाएको छ उसले, थुप्रै मान्छे छन् युवाहरू, तिनीहरू त अहिलेको अवस्थामा त यिनीहरू के पनि गर्न सक्दैनन्, कोही पनि गर्न, तर कार्यकर्ता गएर लड्ने जित्यो भने त बालन जस्तोले, हर्क साम्पाङ जस्तोले, इभन पारस खड्का, राजेश हमाल भनौँ न, उसले पनि गर्न सक्छ। यिनीहरूले काम गरेर देखाइसके, यिनीहरू त कोही पनि करप्सनमा परेका छैनन्, भ्रष्टाचारमा डुबेका छैनन्, यिनीहरू पनि चान्स दिउँ न।
होइन, मैले त एउटा घोषणा गरिसकेँ, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्ने अब देशमा।
तपाईँले गरिरहनु भएको छ, मैले देखेको छु। तपाईँ यो क्याम्पेन नछोड्नुहोला, हामी यसमा साथै दिन्छौँ, तपाईँ नछोड्नुहोला। तपाईँ एउटामा देख्छ नि एउटै छ रिपोर्टर्स क्लब र तपाईँ चाहिँ नि निष्पक्ष सबैलाई स्पेस दिएर तपाईँ जानुभएको छ। मैले त 46 सालदेखि तपाईँ देखेको छु, तपाईँले कहिले पनि चाहिँ वैशाली तपाईँ त बिल्कुल मैले देखेँ, तपाईँको प्लेटफर्म निष्पक्ष छ, सबैले चान्स दिएको छ र तपाईँ लाग्नुभएको छ, तपाईँ त्यही हिसाबले चल्नु होला।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली